nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले जनजाति महासंघद्वारा अधिराज्यव्यापी चक्काजाम, चक्काजामका कारण जनजीवन प्रभावित, दलहरू आआफ्नै जिद्दीमा, हिंसा त्यागे माओवादी मान्य भनी भाजपा नेता राजनाथ सिंहको भनाइलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। बन्द शान्तिपूर्ण समाचारमा गोरखापत्र लेख्छ, नेपाल आदिवासी जनजाति महासंघले आयोजना गरेको देशव्यापी चक्काजामका कारण आइतबार मुलुकभरको जनजीवन प्रभावित भएको छ। उपत्यकाको बजार खुल्ला भए पनि यातायातका साधनहरू नचल्दा उद्योग, कल कारखाना तथा शैक्षिक संस्थाहरू सञ्चालनमा आउन सकेनन्। सडकमा छिटफुट रूपमा सवारी साधन चले पनि महासंघका कार्यकर्ताले तोडफोड गर्न थालेपछि सुरक्षा व्यवस्था सक्रिय पारिएको थियो। सोही पत्रिकाले अल्पमतको सरकारको संवैधानिक आधार छैन, दलका अडानले सहमतिको चर्चा व्यर्थ, 27 वर्षमा 8 किमी ट्र्याक खोलियो, सभासद यादवको शव आज ल्याइँदै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जनजाति महासंघको आन्दोलन बेलायती सहयोग रोक्ने चेतावनी समाचारमा नागरिक लेख्छ, बेलायत सरकारले सर्वसाधारणलाई प्रत्यक्ष मार पार्ने राष्ट्रव्यापी चक्काजाम आह्वान गरेकोमा आपत्ति जनाउँदै आदिवासी जनजाति महासंघलाई सशक्तिकरणका निम्ति दिँदै आएको सहयोग रोक्ने चेतावनी दिएको छ। दलहरूलाई संविधान निर्माण निम्ति जनदबाब भन्दै महासंघले चक्काजाम कार्यक्रम गरेपछि बेलायती अन्तर्राष्ट्रिय सहयोग नियोग DFID ले नेपाल कार्यालयले औपचारिक रूपमै प्रतिक्रिया जनाएको हो। सोही पत्रिकाले ग्यास उपभोक्तालाई सुरक्षा जानकारी, अधिकांश दुर्घटना बिहानै, पुजारीको हत्या प्रयास शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दलहरू आआफ्नै जिद्दीमा समाचारमा कान्तिपुर लेख्छ, बहुमतको सरकार बनाउन असफल दलहरूबीच राष्ट्रिय सहमतिका लागि प्रधानमन्त्री उम्मेदवारी फिर्ता लिई नयाँ प्रक्रिया खोज्ने विषयमा मतभेद रहेको छ। तत्काल सहमति हुने सम्भावना कम भएकाले प्रधानमन्त्रीका प्रत्याशी माओवादी र काङ्ग्रेस कसैले नजिते पनि प्रतिस्पर्धा जारी राख्ने पक्षमा देखिएका छन्। सोही पत्रिकाले बाजुरामा 1500 घर पहिरोको उच्च जोखिममा, गरिबीका कारण सामूहिक आत्महत्या, रुख काट्न रोकपछि परियोजनालाई अवरोध, एसएलसी पूरक परीक्षा सुरु भएको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हिंसा त्यागे माओवादी मान्य समाचारमा नेपाल समाचार पत्र लेख्छ, भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं पूर्व अध्यक्ष राजनाथ सिंहले हिंसा त्यागे माओवादी नेतृत्वको सरकार भारतका लागि आपत्तिजनक नहुने बताउनु भएको छ। आइतबार नेपाली सञ्चारकर्मीहरूसँगको टेलिफोन साक्षात्कारमा उहाँले सो कुरा बताउनु भएको हो। नेपालको अस्थिर राजनीतिक विषयलाई लिएर उहाँले शनिबार मात्रै भारतका प्रधानमन्त्री डाक्टर मनमोहन सिंहसँग भेटवार्ता गर्नुभएको थियो। सोही पत्रिकाले भारतको स्वतन्त्रता दिवस, नेपाललाई 57 करोड सहयोग, संविधान सभा म्याद थपिएको 2.5 महिना, सभासद हाई काट्दै बस्दै, जग्गा बिक्री काण्डले पतञ्जलि योगपीठमा चरम विवाद शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एकै महिनामा बजेटको चौथाइ रकम खर्च समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सरकारले एकै महिनामा वार्षिक बजेटको एक चौथाइ रकम खर्च गरेको छ। गत असारमा मात्रै करिब 60 अर्ब रुपैयाँ खर्च भएको छ। यो रकम आर्थिक वर्ष 2066-67 मा खर्च भएको नगद प्रवाहमा आधारित कुल बजेटको करिब 25% हो। कर्मचारीले दशैं खर्च नपाउने अर्को समाचारमा सोही पत्रिका लेख्छ, आर्थिक वर्ष 2067-68 को पूर्ण बजेट नआउँदा सरकारी कर्मचारीले यस वर्ष दशैं खर्चका लागि रकम नपाउने भएका छन्। कामचलाउ सरकारले ल्याएको एक तिहाई पेस्की बजेट त्यसबेलासम्म सकिने र नयाँ बजेट I नसक्ने भएकाले कर्मचारीले दशैं खर्च नपाउने निश्चित जस्तै भएको छ। सोही पत्रिकाले अफगानिस्तानमा मारिएका गोर्खा सैनिक दैवले पनि राम्रोलाई नै लग्यो, डाक्टर भट्टराईको प्रस्ताव नागरिक समाजबाट प्रधानमन्त्री समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ठूला सहकारीका सीएलाई आइक्यानले कारबाही गरेन समाचारमा कारोबार दैनिक लेख्छ, सहकारी विभागले सरकारी संस्थाहरूको लेखा परीक्षणमा त्रुटि पाइएको भन्दै 8 ठूला सहकारीको लेखा परीक्षक र चार्टर एकाउन्टेन्ट सीएलाई कारबाहीका लागि सिफारिस गरेको 2 महिना बितिसक्दा पनि नेपाल चार्टर एकाउन्टेन्ट संस्था आइक्यानले कारबाही गरेको छैन। आइक्यानले थप प्रमाण उपलब्ध नभएको भन्दै कारबाही नगरेको बताएको छ। सोही पत्रिकाले नेपाली कामदार काश्मीरमा अलपत्र, विदेशमा सम्बन्धन लिने कलेज बढे शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आजै प्रकाशित नयाँ पत्रिका दैनिकले संसदीय समितिमा रियल जुस निषेध, श्रीमतीलाई जागिर लगाउँदै अखिल नेता शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.